नमस्कार, म इन्द्रलाल ठाकुर, सुनसरी जिल्लाको बर्जु गाउँपालिकाबाट। म सरकारलाई सुझाव गर्न के चाहन्छु भने, जसरी अहिले जेलभित्र रहेका कैदीबन्दीहरूलाई त्यहाँबाट निकालेर जुन अब त्यहाँ कुन्ठिएर बाँचेका थिए, अब त्यहाँबाट निकालेर विकास निर्माणको काममा नेपाली नागरिकलाई सदुपयोग गरेको हुनाले यो कुरा चाहिँ साह्रै सराहनीय छ। यो अति राम्रो छ कि wasted material should be use भन्ने कुरो जुन एउटा बिएको क्लासमा पढेको थिएँ, त वास्तवमा त्यत्तिकै कुहेर सडेर पचेर खेर जाने कुरोको पनि मूल्यमा कन्भर्ट गरिदिनु भयो, परिणत गरिदिनु भयो। बालेन सरकारजी, सुदन गुरुङजी, रवि लामिछानेजी, वाग्लेज्यू, सम्पूर्ण सरकारमा रहेका, यो कुरा मलाई धेरै राम्रो लाग्यो। बसी बसी जुन त्यहाँ जुन खान्थ्यो तर देशलाई फाइदा हुँदैन थियो, अब त्यसलाई निकालिदिनु भयो। त्यसले गर्दाखेरि काम पनि गरो, आफ्नै देशको माटो छोएर देश विकासको काममा पनि सरिक भयो। अब उतातिर अलिकति चार दिवारभित्र बस्दा बस्दा जो 10 वर्ष 12 वर्ष बस्छ, कस्तो नारकीय जीवन हुन्छ, त्यसले बाहरको दुनियाँ हेर्न पायो, उसको लागि सबैभन्दा राम्रो कुरा। अर्को राम्रो पक्ष, सित्तैमा होइन, त्यसलाई चाहिँ ज्याला दिएर त्यसलाई खटाउनु भएकोमा अब जेलभित्रै रहेर पनि ऊ चाहिँ एउटा स्तरीय जीवन धान्ने आधार लाई बलियो बनाउन सक्यो। त्यहीँबाट उसले बालबच्चालाई चाहिँ तलब पठाएर पनि घरको पनि परवरिस गरिदिन्छ। यो कुरा मलाई धेरै राम्रो लाग्यो। त्यस्तै अब चाहिँ उतापट्टि राम्रो भयो, यहाँनिर रिटायरमा चाहिँ हेर्नुहोस्, त्यत्रो आइए बिए एमए पढेका मानिसहरू हुन्छन्, शिक्षकमा पिएचडी गरेका हुन्छन्, रिटायर भएका छन्। कर्मचारीहरू निजामती कर्मचारीमा तिनीहरू विद्वान छन्, रिटायर भएर घरमा बसिरहेका छन्। अब कोही पुलिस आर्मीहरू छन् रिटायर भएर, कोही कोही आंशिक रूपमा सेक्युरिटी गार्डमा काम गर्छन्, त्यो राम्रो कुरा हो। त अब त्यत्रो आइए बिए पिएचडी पढेको मानिसहरू, बिए पढेको मानिसहरू घरमा बसेर केही नहुँदा घरकै गाई भैँसी बाख्रा र यसरी चाहिँ गोडमेल गर्ने, हिलोमा जाने, धुलोमा झार ओल्ने, यस्ता यस्ता अब पिएचडी बिए एमए पढेका मानिसहरूले यसरी उसको अब एउटा इन्टेलेक्चुअल पर्सन भएको हुनाले त्यसको पनि सदुपयोग देशले पाएको भए राम्रो हुने थियो। अमेरिकामा अब यस्तै गरेर अमेरिका उन्नतिको शिखरमा पुग्यो, किनभने अब विद्वानहरूको विद्याबाट देशलाई फाइदा हुनुपर्छ। तसर्थ चाहिँ म सरकारलाई भन्छु, यो शिक्षक कर्मचारी प्रोफेसर जति पनि छन् कर्मचारी, तीहरू घरमा बसेर अब त्यही कुराकानी गरिरहेको हुन्छ, फुर्सद प्रशस्त छ, चोकमा बस्छन्, को कसले खायो, कसले त्यो आयो, को कता गयो, बालेनले के गर्दैछ, उता केपी ओलीले के गर्दैछ, यस्तै कुराहरू धेरै दुई चारजना भयो भने चोखा पानी खाने बस्ने अनि एउटा गुट बनिहाल्छ। मान्छे शिक्षित मान्छेलाई चाहिँ धेरै जमाको जमातमा हुन दिनुभयो भने त्यहाँ एउटा ठुलो एउटा षड्यन्त्र, ठुलो एउटा योजना बन्न जान्छ। त्यो योजनाले असल पनि हुनसक्छ, नअसल पनि हुनसक्छ। र त्यस कारणले गर्दाखेरि म भन्छु, अब शिक्षकहरूलाई पनि, अवकाश प्राप्त शिक्षकहरूलाई, कर्मचारीहरूलाई पनि एउटा उसको इन्टेलेक्चुअल जुन एउटा प्रपर्टी छ त्यसलाई सदुपयोग गरी त्यो ज्येष्ठ नागरिकको उमेरमा पनि त्यसलाई उचित पारिश्रमिक दिई खटाए राम्रो हुने थियो। आफ्नो बुढौतीमा तलबको पेन्सनले चाहिँ अस्पतालमा कसलाई 2 लाख, 1 लाख, 3 लाख लाग्छ। अब घरको औकातले, थुप्रैजनाको औकातले धानिरहेको छैन, कसै कसैको अर्को छ पैतृक सम्पत्ति। त्यसैले गर्दाखेरि कम्तीमा नेपाल सरकारको जो सेवा गरेर अवकाश गरो, त्यसलाई चाहिँ कम्तीमा आफ्नो सेवाको लागि आफै आर्थिक जोहो गर्न सकोस्, छोरा बुहारीको बोझ नबनोस् भन्ने यो मेरो सरकार प्रमुखलाई सुझाव छ। कृपया यसलाई कार्यान्वयन गरिदिनु होला।